खाना लाउन पुगेको छैन होला। म मेहनती हो, मेहनत गरेर खान चाहन्छु। बिचमा आएर लेबलको कुरा धम्क्याउने कुरा नगर यहाँनिर। तँलाई मैले लेबल सोधेको पनि छैन। म लेबल सोधेर व्यवहार गर्ने महिलामा पनि पर्दिनँ। म त पौरखी महिला, आफू मेहनत गरेर खाने महिला। र यो कुरा तेरो मेहनतसँग मेरो तेरो त्यो लेबलसँग मेरो सरोकारै छैन। जो जसलाई लेबलको कुरा गर्नु छ त्यहीँ गर, मलाई चाहिँ गर्दै नगर। नमस्ते नमस्ते अमृता सिस, के छ खबर? हो नि सिस, हेलो हेलो हेलो। खाना खानुभयो दिदी? मैले खाइसकेँ। हाई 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 दिजु, खाना खाइसक्यो? मैले खाइसकेँ, हजुरले खानुभयो? हाई बसन्ती सिस, के खाइसो दिजु? आज त केही नै खाना मिलेन नि, आज त एकादशी हो नि, यसो त्यही चियाहरू। हेलो हेलो अम्बिका सिस, के छ खबर? नमस्ते हजुर, सन्चै हुनुहुन्छ? यस्तै हो भन्नुहुन्न, कुत्ताहरू पनि भन्नुहुन्न। राम्रो मान्छे हो उहाँ चाहिँ, एकदमै लेभलको मान्छे हुनुहुन्छ। लेभलको मान्छेलाई हामीले कुकुर भनेको त कुत्ता भनेको त हामीले पूजा पनि गर्छौँ नि, हामीले त्यो लेभल, उहाँ त त्यो लेभलभन्दा पनि अरू लेभलको होइसिन्छ, त्यस्तो भन्नुहुन्न। किनभने दर्शन दिजु, सरस्वती दिजु दर्शन, हामीले त कुकुर पूजा गर्छौँ, त्यही भएर चाहिँ कुकुरको दर्जा पनि दिनुहुन्न जस्तो लाग्छ। उहाँ त हाई लेभलको भन्नुभएछ। अब को हो त्यो हाई लेभलको मान्छे म जान्दिनँ।
गिरी गएको छु नि।
देख गाइस, नेपाली जनता बुझ्यौ नि, यसले आफैले भन्छ कि म एकदम साइको हो भनेर, हामीले भन्नै पर्थेन।
हजुर हजुर, ए ए ए आएर एकैचोटि लेभल देखिस् भनेर पो धम्कीको भाषा बोल्छ। खाना खानुभयो? आज एकादशी पनि थियो, त्यही भएर चाहिँ खासै खाना त खाइएको छैन। हजुरले खानुभयो? सबैजना डबल ट्याप गरिदिनु होला है। मैले पनि भर्खरै खाएँ। ए ए ए हजुर। हाई दिदी, hi hi hi. Sangita sis, के छ खबर? ए हो, thank you प्यारी बहिनी। गीता सिस, त्यो साडीको चाहिँ 48K set हो है, जुत्ता अनि घुम्टी सहित पुरै हो है। फेरि त्यो चाहिँ ह्यान्डवर्क हो है। हाई दिदी, हाई हाई हाई। 48,000 हो त्यसको। थोर थोरै हो नि ध्रुव ब्रदर, हो नि, थोरै थोरै, धेरै होइन, थोरै थोरै क्लिप्स हो। सबैजना डबल ट्याप गरिदिनु होला है, अनि लाइभ सेयर पनि गरिदिनु होला है। हाई हाई हाई। धेरै भएन र अझ घटेको हो नि, त्यो त ह्यान्डवर्क हो नि म्याम।
पुरै ह्यान्डवर्क छ, बेल्टसहित जुत्तासहित सबै ह्यान्डवर्कमै हुन्छ। त्यसको चाहिँ हामीले आफै बनाउने जुत्ताहरू पनि हजुरहरूको मेजरमेन्ट अनुसार नै बनाउने हो। त्यही भएर म्याम घुम्ती नै कस्तो हेभी छ हेर्छु न। हाम्रो गइसक्यो कति ठाउँमा लिइसक्नु भएको छ कतिजनाले चाहिँ, अझ पहिला बढी थियो नि म्याम। हेलो हेलो हेलो, सबैजना डबल ट्याप गरिदिनु होला है बहिनी, धेरै दिनमा देखेर खुसी लाग्यो। दर्शन हजुर होइन आइरहेको हुन्छ प्रायः टाइम नै, अहिले चाहिँ त्यति टाइम छैन, अनि जतिखेर टाइम फुर्सद छ त्यतिखेर बसिरहेको हुन्छु दिजु। छ छ छ होला, त्यही भिडियो भएर त क्लिप्सहरू आएको थियो होला सायद, छ होला कि, मैले त सर्च गरेको छैन, सायद भएर नै क्लिप्सहरू आएको होला, मलाई त थाहा भएन ब्रदर। नमस्ते नमस्ते, हेलो बहिनी के छ खबर? दर्शन हजुर ठिक छ, हजुरको खबर के छ दिजु? सन्चै होइसिन्छ नि? के छ अरू? टिकापुरतिरको हालखबर के छ दिजु? ब्लाउज मात्रै, अब त्यसको चाहिँ ब्लाउज मात्रै चाहिँ पर्छ नि 14-15 हजार पर्छ। सबै ह्यान्डवर्क नै हो, ब्लाउज र त्यो सही जोइनिङमा हो। ब्लाउज मात्रै लिएर त राम्रै देखिँदैन नि, अरू सेटसँग लाउनलाई त्यसको ह्यान्डवर्क नै फरक पर्छ नि म्याम। हेलो हेलो हेलो, अरू साडी बनाउँदा पनि राम्रो देखिँदैन नि म्याचिङमा। कि त अब ब्लाउज हेभी लाउँछु साडी प्लेन लाउँछु भने नि मिल्यो, तर साडीमा पनि थोरै थोरै बुट्टा राखेर पनि बनाउन मिल्छ, त्यसैलाई चाहिँ अलिकति लो प्राइसमा पनि बनाउन मिल्छ नि। हेलो बहिनी, हेलो हेलो दादा दर्शन, मेरो त एकदम ठिक छ। मेरो बहिनीको खबर के छ? मेरो पनि एकदमै ठिक छ दिजु, अनि म हेरिरहेको हुन्छु, सन्चै त होइसिन्छ नि हजुर। हस् हस् हस्। त्यो त अब यस्तो हो, हजुरले फ्याब्रिक कस्तो राख्ने, कति के रे हजुरले कस्तो क्वालिटीको डिजाइन ह्यान्डवर्क राख्ने कि नराख्ने, पाउँछ नि 8-10 हजार, किन नपाउने, पाउँछ नि हजुर। इनबक्स गर्छ नि मलाई। त्यो चाहिँ अब फ्याब्रिक अनि त्यसपछि ह्यान्डवर्किङ, अनि ह्यान्डवर्किङ गर्दाखेरि त्यो बुट्टामा कलर जाने नजाने डिपेन्ड अन प्राइजमा भर पर्छ कि। अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ बनाउँदाखेरि चाहिँ मेटेरियल कस्तो राख्ने भन्नेमा डिपेन्ड गर्छ। 10,000मा पनि किन नपाउने, पाउँछ नि म्याम, फ्याब्रिकमा पनि भर पर्छ। अनि हजुरले अब ब्लाउज साडी ब्लाउज सेट मात्र, त्यही घुम्तीको त थोरै त पर्ने त हो नि, त्यही 40,000सम्म आउला, विदाउट चप्पल र घुम्ती पनि नचाहिने हजुरलाई होइन? त्यति नै हो। अब मिलाउनसम्म बढीमा मिलाउने भनेको साडी र ब्लाउजको मात्रै 38,000 40,000सम्म मिलाइएला। अब त्यो अब बेल्ट पनि चाहिन्छ त्यसमा, बेल्ट पनि त ह्यान्डवर्कमै छ त्यो बेल्ट चाहिँ। अब हजुरले चाहिँ नर्मल प्राइस चाहिँ हजुरले नर्मल बनाउँछु, हेभी ह्यान्डवर्क त्यति बनाउँदिनँ भन्यो भने चाहिँ 8-10 हजारमा चाहिँ हजुरले ब्लाउज र साडी चाहिँ सिम्पल साडी ठिकै, त्यति हाई ह्यान्डवर्क गर्नु परेन भने पनि मिल्यो हजुरलाई, आफ्नो कस्ट अनुसारको चाहिँ मिल्छ, हजुरले डिजाइन दिन पाउनुहुन्छ, मिल्छ नि। त्यो त मेटेरियल अनुसार भर पर्ने हो, त्यो त मेटेरियल पनि खुइलिन्न, त्यो मेटेरियलमा चाहिँ ग्यारेन्टी पनि छ नि फेरि म्याम, ह्यान्डवर्कमा ग्यारेन्टी छ। हाई हाई हाई, हामीले चाहिँ पहिला चाहिँ 54-55 हजारमा दिएको थियौँ, अहिले चाहिँ हामीले डिस्काउन्ट गरेको छौँ, किनकि ब्राइडल टाइममा चाहिँ सबैजनाले चाहिँ अब धेरै डिमान्ड भएको हुनाले चाहिँ डिस्काउन्ट रेट नै त्यतिमा आएको छ अहिले चाहिँ। ह्यान्डवर्क पिस भएको हुनाले महँगो भएको, हजुरले रेडिमेडमा चाहिँ अझै सस्तो पाउनुहुनेछ, त्यसैलाई चाहिँ रेडिमेडमा गऱ्यो भने चाहिँ सस्तो पनि छ। मलाई इनबक्स गर्नु होला नि हजुरलाई कतिसम्मको चाहिने हो, अनि त्यही अनुसारको बनाउँला नि।
Hi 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 Ranjita sis, के छ दिदी खबर? ठिक छ मेरो। हजुरको खबर के छ? मेरो त नेट एकदमै स्लो छ, अनि त्यही भएर चाहिँ त्यति धेरै स्किप भइरहेछ एसएमएसहरू, माइन्ड नगर्नु होला है हजुरहरूले। मेरो नि ठिकै छ। ए सबैजना डबल ट्याप गरिदिनु होला है, फर्स्ट सेकेन्ड भिडियोहरू पनि हेरिदिनु होला सबैजनाले। हस् हस् हस्। होइन होइन, कस्मेटिक होइन, हाम्रो चाहिँ लुगाको बुटिक र अनि फ्यान्सी स्टोर हो। फ्यान्सी स्टोर चाहिँ महादेव मार्ग कोटेश्वर, अनि हाम्रो बुटिक चाहिँ टिकाथलीको भगवती मन्दिर नजिकै छ है, टिकाथली ललितपुरमा। अनुज राई नमस्ते दिदी। नमस्ते प्यारी बहिनी, के छ खबर? सबैजना डबल ट्याप गरिदिनु होला है, लाइभ सेयर पनि गरिदिनु होला है सबैजनाले है।